ल, गुड आफ्टरनुन है त।
Sir.
Good afternoon, sir.
Good afternoon.
Sir, good afternoon.
के छ? ल, गुड आफ्टरनुन। के छ अनि, पढिँदैछ नि हैन? अब त एक्जाम आउला। ठिक छ, सुरु गरौँ। ल, आज हामी इम्पोर्टेन्ट क्वेसन आर्थिक विकास सम्बन्धी हामी इम्पोर्टेन्ट क्वेसन पढ्छौँ है त। इकोनोमिक डेभलपमेन्टसँग रिलेटेड मैले सम्भावित क्वेसनहरूको गरेको छु। इकोनोमिक डेभलपमेन्ट यस्तै खालको क्वेसनहरू आउँछ है। इकोनोमिक डेभलपमेन्टमा हामीले त्यस्तै त्यस्तै खालका तयारी गर्नु पर्यो नि। हामी बाँकी क्वेसनहरूको पनि हामी डिस्कस गर्छौँ, क्वेसनहरूको, फाइनल क्वेसनहरूको। ल, अब सुरु गरौँ यो सम्बन्धी रिलेटेड क्वेसन आर्थिक विकास सम्बन्धी है त। ल, ओके, क्वेसन 3। हेलो,
सुनिरहेको छ।
सुनिरहेको छ है। ल, 15औं योजना अनुसार, 15औं योजना अनुसार, मैले त आर्थिक वर्ष यस्तो यस्तो भनिनँ है, तिमीहरू आफै बुझ्छौ। 15औं योजना अनुसार 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता प्रतिशत कति रहेको छ भनेको अब अहिलेको 76 77 भन्नु बुझ्नु पर्यो। मैले त भन्न 15 योजना भनेपछि बुझिहाल्यो। मैले 76 77 80 81 भन्ने कुरा गरिनँ। 15 योजना अनुसार नेपालको 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता प्रतिशत कति रहेको छ? ल, अहिलेको नेपालको 15 देखि 24 वर्षको साक्षरता प्रतिशत नेपालको 92% है त, 92%, 92, 92, 92%, 92% है त, 92% रहेको छ। अब हाम्रो नेक्स्ट क्वेसन, अनि पुर्याउने 80 81 सम्म चाहिँ पुर्याउने लक्ष्य चाहिँ नेपालको 5 वर्षमा, जुन अहिले हाम्रो यो 5 वर्षमा अहिले 77 78 79 80 भनेपछि 76 77 अनि 80 81 भन्छ क्या। अहिलेलाई 76 77 भयो आर्थिक वर्ष 76 77, त्यसपछि 80 81मा चाहिँ पुर्याउने लक्ष्य चाहिँ कति छ त नेपालको 15 देखि 24 वर्षसम्मको साक्षरता प्रतिशत भन्दा 99% छ, 99% छ है त, 99% छ। मनोकामना केबुल कारको उद्घाटन तत्कालीन युवराजले कहिले गरेका थिए?
2055 कार्तिक 17 गते।
मङ्सिर 8 गते हो।
मङ्सिर 8 गते हो नि।
मनोकामना केबुल कारको उद्घाटन तत्कालीन युवराज दिपेन्द्रले कहिले गरेका थिए?
2058 साल मङ्सिर 8 गते हैन?
55 साल।
2055 साल मङ्सिरको 8 गते, 8 8, मङ्सिरको 8 गते।
मङ्सिर 8।
Okay, next question, Janakpur Jaynagar rail मार्गको लम्बाइ कति छ?
51 किलोमिटर।
जयनगर रेल मार्गको लम्बाइ
51 किलोमिटर।
जनकपुर जयनगर रेल मार्गको लम्बाइ
51 होइन सर?
हजुर?
51।
यस, 51 किलोमिटर, 51। ल, ओके, निम्न मध्ये कुन ठाउँ सुक्खा बन्दरगाह होइन? निम्न मध्ये कुन ठाउँ सुक्खा बन्दरगाह होइन, ड्राई पोर्ट होइन भनेको? निम्न मध्ये कुन ठाउँ सुक्खा बन्दरगाह होइन अथवा ड्राई पोर्ट होइन? होइन, भैरवा, विराटनगर, जनकपुर र काँकडीभिट्टा, यी मध्ये कुन चाहिँ होइन? निम्न मध्ये कुन ठाउँ ड्राई पोर्ट होइन अथवा सुक्खा बन्दरगाह होइन? भैरवा, विराटनगर, जनकपुर, काँकडीभिट्टा।
काँकडीभिट्टा होला।
काँकडभिट्टा त हो, काँकडभिट्टा त नाका हो, नाका परेपछि त स्वतः ड्राई पोर्ट भइहाल्यो नि। हो, जनकपुर होइन, त्यो आइडिया लाउने क्या। भैरवा पनि सिमानामा छ, विराटनगर पनि रानी सिमानामा छ, काँकडभिट्टामा पनि सिमाना छ, भन्सार सबै भन्सार भएको नि त, भैरवा पनि भन्सार छ, विराटनगर पनि भन्सार छ, काँकडभिट्टामा पनि भन्सार छ, जनकपुरमा छैन भनेपछि आन्सर जनकपुर है त, जनकपुर, जनकपुर। अब अर्को क्वेसन, नेपालको कुन आर्थिक वर्षदेखि हैन, नेपालको कुन आर्थिक नेपालको कुन आर्थिक वर्षदेखि आन्तरिक ऋण नेपालमा कुन आवदेखि आन्तरिक उठाउन थालिएको हो? आन्तरिक ऋण उठाउन थालिएको हो कुन आर्थिक वर्षदेखि नेपालमा आन्तरिक ऋण हो? ए आर्थिक वर्ष 17 देखि 18 मा नेपालमा आन्तरिक ऋण उठाउन थालिएको, आन्तरिक ऋण उठाउन थालिएको हो। नेपाल राष्ट्र ब्याङ्कको डिप्युटी गभर्नरको पदावधि कति वर्षको हुन्छ?
5 वर्ष।
नेपाल राष्ट्र ब्याङ्कको डिप्युटी गभर्नरको पदावधि कति वर्षको हुन्छ?
5 वर्ष।
डिप्युटी गभर्नरको पनि 5 वर्ष, गभर्नरको पनि 5 वर्ष है। डिप्युटी गभर्नर भनेको सहायक गभर्नर हुन्छ नि, सहायक गभर्नरको पनि 5 वर्ष र डिप्युटी गभर्नरको पनि 5 वर्ष हुन्छ।
सर, आन्तरिक ऋण चाहिँ कहिलेबाट उठाउन थालियो भन्नुभयो?
17, 17 18, 17 18 है, 17 18 भनेको आर्थिक वर्ष 17 18 भन्छ क्या। त्यो आर्थिक वर्षकै क्वेसन भएर आर्थिक वर्ष अनुसार नै हामीले जान्नुपर्ने हुन्छ आर्थिक वर्ष। ल अर्को क्वेसन, समृद्ध नेपाल सुखी नेपाली कुन योजनाको दीर्घकालीन सोच हो? समृद्ध नेपाल सुखी नेपाली कुन दीर्घकालीन सोच हो?
15औँकै हो सर। 15औँकै हो।
यस, 15औं योजनाकै हो। गुड। समृद्ध नेपाल सुखी नेपाली कुन योजनाको दीर्घकालीन सोच हो भनौँ भने 15औं योजनाको हो, 15औं योजनाको हो, 15औं योजनाको। 15औं लेखौँ त क्वेसन। यो दीर्घकालीन सोच अनुसार, दीर्घकालीन सोच अनुसार योजनाको दीर्घकालीन सोच अनुसार, दीर्घकालीन सोच अनुसार कुल ग्रास्त उत्पादनमा, म दोहोऱ्याउन्न यो क्वेसन, बिस्तारै भन्दा छु। कुल ग्रास्त उत्पादनमा, कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान, उद्योग क्षेत्रको योगदान कति हुने अनुमान गरेको छ? दीर्घकालीन सोच अनुसार उद्योग क्षेत्रको योगदान कति भनेको 2100 वर्ष 21देखि 2101 है, भनेको अब 25 वर्ष गुरु योजना हो यो, 25 वर्षवालामा पर्यो।
30% हो सर।
2100सम्म। त्यो दीर्घकालीन सोच भन्ने बित्तिकै बुझिहाल्ने, दीर्घकालीन सोच भन्ने बित्तिकै सरले 2100देखि 2101 को कुरा गर्नुभएको भन्ने आफै बुझ्ने हो त्यहाँ। मैले त 2101 भनिरहनु पर्दैन, त्यो क्वेसन बाङ्गो हुन्छ त्यो लेख्न थाल्यो भने।
30% होइन सर?
कति पर्सेन्ट?
30, 30।
गुड, 30%। गुड, 30%। कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान 30% हुने अनुमान र कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ घटाउने अनुमान होइन, घटाउने 9%मा राख्ने, 9%मा राख्ने कुरा छ। गुड। अनुसार दीर्घकालीन सोच अनुसार विद्युतीय पहुँच प्राप्त परिवार कति पुर्याउने लक्ष्य छ सरकारको? दीर्घकालीन सोच अनुसार
100%।
हो, दीर्घकालीन सोच अनुसार विद्युतमा पहुँच पुर्याउने लक्ष्य कति पर्सेन्ट सरकारको लक्ष्य छ भन्दा 100%। अनि इन्टरनेटमा पहुँचको प्राप्त जनसङ्ख्या कति पर्सेन्ट पुर्याउने लक्ष्य छ इन्टरनेटमा?
कति?
इन्टरनेटमा अन्ठ बनाउने यो कुराहरू है। इन्टरनेटमा प्राप्त पहुँच जनसङ्ख्या कति पर्सेन्ट पुर्याउने लक्ष्य छ?
99 जस्तो लाग्छ मलाई।
इन्टरनेटमा पहुँच पनि 100%, तर आज भोलि चाहिँ 75-76मा को स्थितिमा हेर्ने हो भने नेपालमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 65.9% छ है। सोध्ने क्वेसन चाहिँ यो पनि हुनसक्छ, 65.9% नागरिकले नेपालमा इन्टरनेट गर्छन् है त। 65.9%ले, 65.9% नागरिकले इन्टरनेटको प्रयोग गर्छन्। ओके, नेक्स्ट क्वेसन, नेपालमा सेलुलर मोबाइल फोनको सुरुवात कहिलेदेखि भएको हो?
2000।
नेपाल सेलुलर फोनको सुरुवात कहिलेबाट भएको हो? नेपालमा मोबाइल सुरुवात कहिलेबाट भएको हो?
61 साल।
नेपालमा सेलुलर मोबाइल फोनको सुरुवात 2056 साल वैशाख 1 गतेबाट सुरु भएको हो। नेपालमा सेलुलर मोबाइल फोनको सुरुवात 2056 साल वैशाख 1 गते भएको हो। ओके, नेक्स्ट क्वेसन, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? नेपाल पर्यटन स्थापना कहिले भएको हो?
2033 साल। 2033।
नेपाल पर्यटन बोर्डको, पर्यटन विभाग होइन, नेपाल पर्यटन बोर्ड, नेसनल टुरिज्म बोर्डको चाहिँ भनेको मैले पर्यटन विभाग होइन, डिपार्टमेन्टको होइन, मैले पर्यटन बोर्ड।
55 हो सर, 2055।
2055 साल, 2055 साल अनि पौष 16 गते, ठिक छ। 2055 साल पौष 16 गते, पौष 16 गते। ओके, नेक्स्ट क्वेसन, आर्थिक सर्वेक्षण है, इकोनोमी सर्वे 76-77मा उल्लेख भएअनुसार, आर्थिक सर्वेक्षण 76-77मा उल्लेख भएअनुसार आर्थिक वर्ष, फेरि आर्थिक वर्ष 76-77मा कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहने अनुमान छ?
27 point, 27 point।
कति अरे?
26.5।
26.5, 75-76को रिपोर्ट हो। कसले भन्यो 26.5?
27 पोइन्ट कति हो सर? 27.67 हो।
यो 26.5 चाहिँ 75-76को हो, त्यो पनि हो, कुरा सही हो। 75-76कोमा चाहिँ कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान 26.5 नै हो, त्यो कन्फर्म हो। तर अहिलेको स्थितिमा चाहिँ 76-77को रिपोर्ट भन्नुपर्दा 27.1 है त, 27.1 कन्फर्म, 27.1।
कृषिको 27.1 भन्नुभयो होइन?
हो, कृषिको 27.1। ल, ओके, नेक्स्ट क्वेसन, 19.90, त्यहाँ यातायात भन्ने टपिक पनि छ। 19.90 किमी लामो मलेखु धादिङ मार्गलाई के नामले चिनिन्छ? 19
कालु पाण्डे राजमार्ग।
कालु पाण्डे हाइवे।
20 किलोमिटर होइन, 19.90 भनेको लगभग 20 किलोमिटर।
कालु पाण्डे।
लामो मलेखु धादिङ राजमार्गलाई के नामले चिनिन्छ?
कालु पाण्डे।
मलेखु धादिङ।
कालु पाण्डे।
मार्ग सर।
यस, कालु पाण्डे राजमार्ग, कालु पाण्डे राजमार्ग, कालु पाण्डे राजमार्ग। अनि 110 किलोमिटर लामो खोड्पे भन्ज्याङ मार्गलाई के नामले चिनिन्छ? खोड्पेदेखि बझाङसम्मको राजमार्गलाई 110 किलोमिटर लामो खोड्पे टु बझाङ मार्गलाई नामले चिनिन्छ। खोड्पे टु बझाङ मार्गलाई के नामले चिनिन्छ? ओके, खोड्पे टु बझाङ राजमार्गलाई जय पृथ्वी बहादुर सिंह राजमार्गको नामले चिनिन्छ। जय पृथ्वी बहादुर सिंह राजमार्गको नामले चिनिन्छ। The great Himalayan trail केसँग सम्बन्धित छ? The great Himalayan trail केसँग पर्यटन।
पदयात्रा।
यात्रा।
यो पर्यटनको सुन पर्यो, पदयात्रा। गुड। ग्रेट हिमालयन ट्रेल केसँग सम्बन्धित छ भन्दा पर्यटनसँग सम्बन्धित छ, पर्यटनसँग सम्बन्धित छ है। राजदरबारको खर्च सञ्चालन गर्न प्रयोग गर्ने जग्गालाई के भनिन्छ, भनिन्थ्यो भनौँ न। अब राजदरबारको खर्च सञ्चालन गर्न प्रयोग गर्ने जग्गालाई के भनिन्थ्यो? कृषि सम्बन्धीको क्वेसन हो, कृषि रिलेटेड यो क्वेसन।
राजदरबारको खर्च गर्नको लागि प्रयोग हुने जग्गालाई चाहिँ के भनिन्थ्यो त भन्दा सेरा भनिन्थ्यो है त, सेरा भनिन्थ्यो। नेपालले कुन दुई योजनामा कृषि दशक मनाएको थियो? कृषि दशक कुन दुई योजनामा नेपालले कृषि दशक मनाएको थियो?
71 to 80 हो सर।
10 र 11 हो सर।
हो, नेपालले कृषि दशकको रूपमा मनाउने रे 10 र 11औं योजनालाई चाहिँ कृषि दशकको रूपमा मनाएको थियो। नेपालमा रेशम खेती, व्यावसायिक रूपमा रेशम खेती कहिलेबाट सुरुवात गरियो? नेपालमा व्यावसायिक रूपमा रेशम खेती कहिलेबाट सुरु गरियो?
2060 सालबाट सर।
होइन, नेपालमा व्यावसायिक रूपमा रेशम खेती कहिलेबाट सुरुवात गरियो?
50 साल।
ओके, नेपालमा रेशम खेतीको सुरुवात आर्थिक वर्ष 32 र 33 मा गरियो है, आर्थिक वर्ष 32-33 मा। नेपालको पहिलो उद्योग विराटनगर जुट मिलको स्थापना कहिले भयो? नेपालको सबैभन्दा पुरानो, यो सोध्छ है, नेपालको सबैभन्दा पुरानो उद्योग कुन हो भनेर सोध्छ, त्यो बेला तिमीले विराटनगर जुट मिल भन्नु पर्यो। त्यो विराटनगर जुट मिलको स्थापना कहिले भएको हो?
2016।
त्यो त ऊ हो नि, बालाजु हो नि।
1993।
क्षेत्र होला। 1993, 1993मा है, 1993, 1993मा, 1993मा विराटनगर जुट मिलको स्थापना। तिब्बत स्थित लाहासाको पहिलो वाणिज्य दूत को हुन्? नेपालको तिब्बत स्थित लाहासाको पहिलो वाणिज्य दूत को हुन्? यो व्यापार सम्बन्धी क्वेसन हो। तिब्बत स्थित लाहासाको पहिलो वाणिज्य दूत को हुन्? ओके, तिब्बत स्थित लासाको पहिलो वाणिज्य दूत रणवीर सिंह थापा हुन् है त, रणवीर सिंह थापा, रणवीर सिंह थापा। नेपालको सबैभन्दा पहिलोचोटि वैदेशिक व्यापार कुन देशसँग गरिएको थियो?
भारतसँग।
इन्डियासँग।
नेपालले सबैभन्दा पहिले वैदेशिक व्यापार कुन देशसँग गरेको थियो?
भारत।
तिब्बतसँग हो।
नेपालले पहिलो वैदेशिक व्यापार कुनसँग गरेको थियो भन्दा भारतसँग गरेको थियो। भारत र सबैभन्दा बेसी व्यापार हुने पनि भारत नै हो है, व्यापार गर्ने भारत नै हो। नेपालसँग दोहोरो कर मुक्ति सम्झौता भएको राष्ट्र गणतन्त्र भारत। पहिलो गणतन्त्र भारत कहिले भएको थियो? नेपालसँग दोहोरो कर मुक्ति सम्झौता भएको देश भारत, गणतन्त्र भारत है, रिपब्लिक अफ इन्डियासँग नेपालले कहिले सम्झौता गरेको थियो? कहिले सम्झौता गरेको थियो त भन्दा 18 जनवरी 1987 है, 18 जनवरी 1987मा गरेको थियो दोहोरो कर मुक्ति सम्झौता।
सर डेट भन्नु त।
Adjustment programme, structural adjustment programme कुन संस्थाको सहयोगमा सञ्चालित छ? स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम कुन संस्थाबाट सञ्चालित छ नेपालमा है? यो नेपालमा छ यो कार्यक्रम स्ट्रक्चरल, यो पनि ट्रेड सम्बन्धी क्वेसन हो, व्यापार सम्बन्धीको। Structural adjustment प्रोग्राम, जाइका जापान होइन।
JICA हो सर।
स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम कुन संस्थाबाट सञ्चालित छ भन्दा IMF, international monetary fund, 1987 एडीबाट है त सञ्चालित छ नेपालमा, 1987 एडीबाट, 1987 एडीबाट।
ल, ओके, नेक्स्ट क्वेसन। नेपाल दूरदृष्टि 2020 को कार्यान्वयनको क्रममा, नेपाल दूरदृष्टि 2020 को कार्यान्वयनका क्रममा, कार्यान्वयन क्रममा 2020लाई नेपालले कुन वर्ष मनायो? नेपाल दूरदृष्टि 2020 मनाउने क्रममा अथवा कार्यान्वयन गर्ने क्रममा नेपालले 2020लाई कुन वर्ष मनायो? मनाउन त अब कोरोनाले गर्दा मनाइएन, घोषणा चाहिँ भइसकेको थियो, घोषणा चाहिँ भइसकेको थियो, मनाउन त पाइएन।
नेपाल 2020 हो सर।
भिजिट नेपाल 2020।
होइन। ओके, आन्तरिक भ्रमण तथा नागरिक उड्डयन वर्ष है त, नेपाल दूरदृष्टि अनुसार, नेपाल दूरदृष्टि अनुसार तिम्रो आन्तरिक भ्रमण तथा नागरिक उड्डयन वर्ष। भयो है। सिएनएनले सन् 2011 को विश्व यात्रा सूचीमा सगरमाथालाई कति नम्बरमा राखेको थियो? सिएनएनले, केबुल न्युज नेटवर्कले सन् 2011मा विश्व यात्रामा सगरमाथालाई कति नम्बरमा राखेको थियो? कति राखेको थियो भन्दा 1 नम्बरमा राखेको थियो, 1 नम्बरमा। ओके, नेपालमा मनास्लु पदमार्ग कहिलेबाट खुल्ला गरिएको हो? मनास्लु पदमार्ग मनास्लु पदमार्ग, मनास्लु रिजन्स कहिलेबाट खुल्ला गरेको हो पदमार्ग? ओके, मनास्लु पदमार्ग 1992मा खुल्ला गरेको थियो, 1992मा है, 1992मा।
सर एडी कि बिएस?
ए यो एडी, 1992 एडी है त, 1992 AD. Okay, Dhaulagiri icefall trek कहाँबाट सुरु हुन्छ र अन्त्य कहाँ हुन्छ? Dhaulagiri icefall trek, Dhaulagiri icefall trek कहाँबाट सुरु भएर कहाँ अन्त्य हुन्छ?
100 किलोमिटर छ, थाहा
100 किलोमिटर छ, 100 किलोमिटर छ धौलागिरी आइसफल ट्रेक 100 किलोमिटर छ हो। कहाँबाट सुरु भएर कहाँ अन्त्य हुन्छ?
नयाँ पुलबाट सुरु भएर मुस्ताङ हुन्छ।
हो, म्याग्दीको गलेश्वरबाट सुरु भएर मुस्ताङको लेतेमा इन्डिङ हुन्छ। गुड, मुस्ताङको लेते, म्याग्दीको गलेश्वरबाट मुस्ताङको लेते है, मुस्ताङको लेते। ओके, अब नेक्स्ट क्वेसन, अर्को क्वेसन। गोर्खापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशन हुन थालेको हो? गोर्खापत्र कहिलेबाट दैनिक रूपमा प्रकाशन हुन थालेको हो?
2016 कार्तिक 7 गते हो कि चैत्र 7?
2016
चैत्र 7 हो कि फागुन 7 होला?
16 होइन, 2017 फागुन 7 गते।
7।
ल, ओके, अहिलेको आइएमएफ को रिपोर्ट अनुसार, आइएमएफ को रिपोर्ट 2020 अथवा इकोनोमी सर्वे है 76-77 अनुसार जे भने पनि भयो, यो आइएमएफ को रिपोर्ट अनुसार नेपालले पनि आइएमएफ को रिपोर्ट अनुसार काम गरेको छ। यो आइएमएफ को रिपोर्ट अनुसार नि दक्षिण एसियाली मुलुक सबैभन्दा कम आर्थिक वृद्धि अनुमान कुन राष्ट्रको गरिएको छ? विश्वको नजाउँ, आफ्नै कुरा जानौँ।
मालदिप्स।
कुन देशको चाहिँ आर्थिक वृद्धि अनुमान गरिएको छ? कुन देशको आत्मक अथवा माइनस, धेरै नै माइनस हुने अनुमान गरेको छ भन्दा मालदिप्सको अनुमान गरेको छ। मालदिप्स चाहिँ -8.1 है ले चाहिँ आर्थिक वृद्धि घट्ने हुन्छ अनुमान गरेको छ। नेपालको
2.3।
नेपालको कति अनुमान गरेको छ इकोनोमी सर्वे अनुसार भन्नु पर्यो आन्सर। इकोनोमी सर्वे 2007 पत्रिकामा आएको जस्तो भन्न मिलेन, पत्रिका इकोनोमी सर्वेको डाटा अनुसार भन्नु पर्यो।
2.3 होइन सर?
पत्रिकामा त 2.3 नै आइरहेको थियो।
2.5।
हो, 2.5, 2.5 है त। नेपालको चाहिँ आर्थिक 2.5 हुने अनुमान गरेको छ। नेपालको प्रतिज्ञा कुल राष्ट्र उत्पादनको आधारमा है, राष्ट्रिय आयको आधारमा होइन, दुईटा हुन्छन् नि फेरि, यो ख्याल गर्नु, दुईटा आय हुन्छन्, राष्ट्रिय आयको आधारमा आधारमा हुन्छ, एउटा नेसनल प्रोडक्सनको आधारमा भयो,
भयो कि सर, कस्तो माइक अन भयो?
सर माइक अफ गर्न लाउनु न।
राष्ट्रिय राष्ट्रपति आधारमा। हजुर
डिस्टर्ब आइरहेको कि।
कसले को त्यो दिदी भन्ने को हटाइदेऊ न, को हटाइदेऊ न।
माइक अफ गर्नु न।
Rajan Bidari, mic off.
Rajan Bidari mic off गर त राजन, म गरिदिन्छु ल, मैले मिल्दो रहेछ नि त। ए ल ल ठिक छ, कुरो बुझ्यौ नि। ल पहिले कुल राष्ट्र उत्पादनको आधारमा भन, नेपालको प्रति व्यक्ति आय यो 76-77 कति डलर छ?
1085।
यस, 1085 डलर। अब मलाई अर्को पनि भन, यसको आधारमा 1085 डलर हो भने नेसनल प्लानिङ कमिसनको रिपोर्ट अनुसार कति डलर हो? यो त इकोनोमी सर्वे अनुसार हो, 1085 त।
1097 हो।
अनि नेसनल प्लानिङ कमिसनको रिपोर्ट अनुसार त 1097 लक्ष्य थियो भाइ। ल अहिले ताजा स्थितिमा चाहिँ नेसनल प्लानिङ कमिसनको रिपोर्ट अनुसार 1047 है त। ल अर्को मलाई त्यो भन, त्यो ठिक छ। अनि आर्थिक वर्ष 76-77मा होइन, अथवा 76-77मा प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ नेपालको कति हो मूल्यको आधारमा भन्ने हो भने? दुई तरिकाले सोध्छ क्या, एउटा सोध्छ
1 लाख।
एउटा सोध्छ कुल राष्ट्र उत्पादनको आधारमा, जिडिपीको आधारमा, अर्को सोध्छ नेसनल प्रोडक्सनको आधारमा सोध्छ क्या। दुईटा फरक फरक हुन्छ। हामीले जानिरहेको चाहिँ त्यही कुल राष्ट्र उत्पादन भनेपछि 1085 डलर हो भन्ने नै हामीले जानिरहेको हुन्छौँ। अर्को हामीलाई अलिक त्यति थाहा हुँदैन, तर सोधिहाल्यो भने हामी झुक्किन्छौँ। त्यही हो। आर्थिक वर्ष 75-76मा प्रति व्यक्ति कुल राष्ट्रिय आय प्रचलित मूल्यको आधारमा हेर्ने हो भने नेपालको अहिले कति छ त भन्दा 1051 डलर छ है त, 1051, 1051। त्यही भएर तिमीहरूले काहीँ 1051 भेट्छौ, काहीँ 1047 भेट्छौ, काहीँ 1097 भेट्छौ, काहीँ 1085 भेट्छौ, काहीँ 1039 भेट्छौ। कारण के हो त भन्दा त्यो फरक फरक कुरा हुन्, ती सबै फरक हुन्। फरक रिपोर्ट।
सर यो थर्डको चाहिँ एकचोटि फेरि रिपिट गरिदिनु न।
आर्थिक वर्ष 76-77मा प्रति व्यक्ति कुल राष्ट्रिय आय प्रचलित मूल्यमा भनेर कोषमा लेख, मूल्य अनुसार फेरि प्रचलित मूल्यमा कति रहेको छ? कति रहेको छ थाहा भयो? 1051 डलर। फेरि अर्को क्वेसन, आर्थिक वर्ष 76-77मा प्रति व्यक्ति राष्ट्रिय खर्चयोग्य आय कति रहेको छ? अब खर्चयोग्य आय तिन किसिमले पढ्नुपर्छ। अर्को हुन त 4-5 किसिमले छ, त्यो 5 किसिमतिर हामी नलागौँ होइन, 5वटा किसिमले पढ्नुपर्छ प्रति व्यक्ति आय, त्यहाँ हामी 5 किसिमतिर नलागौँ। अहिले सोधिरहने चाहिँ नेपाल कुल ग्रास्त उत्पादन जिडिपीकै आधारमा सोध्छ सोध्नलाई चाहिँ न खर्च, अनि कहिलेकाहीँ राष्ट्रिय आय कहिलेकाहीँ सोध्छ, कहिलेकाहीँ प्रति व्यक्ति राष्ट्रिय खर्चयोग्य आम्दानीको आधारमा पनि सोधिरहेको हुन्छ, अप्सन देखिरहेको हुन्छ त्यहाँ होइन, क्वेसनहरू देखिरहेको हुन्छ। तर हामीले अब यस्तो आय 76-77मा प्रति व्यक्ति राष्ट्रिय खर्चयोग्य आय नि नेपालको 1388 डलर है, 1388 डलर, 1388 डलर, 1388 डलर, 1388 डलर। ओके, अर्को क्वेसन, आर्थिक वर्ष 76-77मा जेडिपीमा उद्योग क्षेत्रको योगदान कति रहेको छ? आर्थिक वर्ष 76-77मा उद्योग क्षेत्रको योगदान कति रहेको छ?
28.2 होइन सर?
होइन, त्यो त होइन, मैले तिमीले कुरो बुझेनौ। आर्थिक मैले उद्योगको 28.2 भए त देश बनिहाल्छ नि।
5.08 हुन्छ।
भए त नि।
11 पोइन्ट कति हो सर?
11 पोइन्ट पनि होइन हौ, 11 पोइन्ट
5.6।
5.08 होइन सर?
नजिक नजिक हो,
5 पोइन्ट।
लगभग त्यही हो। फिक्स डाटा भनेर तिमीले लगभग त्यही हो। अर्को पत्रिकामा कस्तो डाटा भन्यौ, इकोनोमिक सर्वेको डाटा भनेनौ, कुरो त्यही हो। 76-77मा चाहिँ तिम्रो के छ भने, 75-76मा कुल राष्ट्र उत्पादनमा उद्योग क्षेत्रको योगदान चाहिँ 5.7 हो, 5.7। तर आज भोलि चाहिँ घट्ने अनुमान भनेपछि 5.1 राखेको छ। अहिले कति छ भन्दा 5.1। 76-77मा उद्योग क्षेत्रको योगदान जिडिपीमा 5% रहेको छ है। ओके, अनि लगत्तै यातायात, सञ्चार तथा भण्डारणको योगदान कति रहेको छ जिडिपीमा? यातायातको अनि सञ्चार क्षेत्रको र प्रसारण भनौँ न, प्रसारणको कति रहेको छ नेपालको जिडिपीमा?
यातायात, सञ्चार अनि के भन्नुभयो सर?
यातायात, सञ्चार तथा भण्डारण भन्छ क्या, तथा भण्डारण भन्छ, भण्डार को योगदान कति रहेको छ? ओके, त्यसको योगदान 76-77मा 6.4% रहेको छ, 6.4% है, 6.4, 6.4, 6.4।
सबैको छ।
ओके, नेक्स्ट क्वेसन, सार्वजनिक प्रशासन र रक्षाको, सार्वजनिक प्रशासन र रक्षाको कति रहेछ जिडिपीमा? सार्वजनिक प्रशासन र रक्षाको, सार्वजनिक रक्षाको कति रहेको छ भनेपछि तिमीहरू ल 76-77मा 3.2 रहेको छ, 3.2% रहेको छ। अब दुईटा चाहिँ तिमीहरूले खोज्ने है, म भन्दिनँ, खोज्नु पनि पर्यो। ल, दुईटा चाहिँ तिमीहरूले खोज्ने, एउटा रेमिट्यान्सको कति पर्सेन्ट रहेको छ, रेमिट्यान्सको त्यो खोज्ने भयो, रेमिट्यान्सको कति पर्सेन्ट त्यो खोज्ने, टिपे क्वेसन, रेमिट्यान्सको कति पर्सेन्ट त्यो खोज्ने, त्यो खोज्दाखेरि अरू भेट्छौ क्या तिमीहरूले। अनि रियल इस्टेट र व्यावसायिक क्षेत्र खोज्ने, रियल इस्टेट भनेको घर जग्गा र व्यावसायिक क्षेत्र खोज्ने, रियल इस्टेट र व्यावसायिक क्षेत्रको, त्यसपछि होटल तथा रेस्टुरा क्षेत्रको, होटल तथा रेस्टुरा क्षेत्रको ल भयो।
लास्टमा के भन्नुभयो सर?
होटल तथा रेस्टुरा क्षेत्रको योगदान, होटल तथा रेस्टुरा क्षेत्रको योगदान, होटल तथा रेस्टुरा क्षेत्र भन्नुको भनेको पर्यटन भनेको यो कुरा बुझ्नु नि फेरि। सरले होटल भन्नुभयो तथा रेस्टुरा भन्नुभयो, के हो नभन्नु, पर्यटन क्षेत्रको भन्न खोजेको यो सिधै भन्दाखेरि, सिधै भन्दा पर्यटन क्षेत्रको योगदान जिडिपीमा कति छ भन्न खोजेको मैले यहाँ, होटल तथा रेस्टुरा भन्न खोजेको। ल, अब व्यापारको चाहिँ मै भनिदिन्छु है। कुल राष्ट्र उत्पादनमा व्यापार क्षेत्रको योगदान आर्थिक वर्ष 76-77मा 13.9% रहेको छ, 13.9, यो चाहिँ मै भनिदिन्छु, 13.9, 13.9% रहेको छ।
रियल स्टेटमा 11.83 हो सर।
11 पोइन्ट कति अरे?
83।
11.83 भनेपछि 9 हो, हो, हो। रियल इस्टेट क्षेत्रमा 75-76मा हेर्ने हो भने 11.6 हो, 6 हो होइन, त्यो 83 भनेको 9 हो। 76-77मा 11.9 हो है, त्यो टिप्न चाहिँ 11.9 भनेर टिप है। इकोनोमिक सर्वेमा चाहिँ त्यसरी उल्लेख गरेको छ। ल, यो कण्ठ बनाउने त खोज्ने पनि है, यहाँ धेरै कुरा छन् नि भित्र, त्यहाँ भित्र गए थाहा पाउँछौ तिमीहरूले त्यो टपिकमा छिरिसकेपछि। ओके, 76, अब यो हुन त 76 फागुनसम्मको मात्रै हो है, अब 77 फागुनसम्मको अर्को रिपोर्ट आउँछ, जहिले पनि यो जहिले पनि फागुन मसान्तसम्म मात्रै हो क्या, फेरि बढ्न पनि सक्छ घट्न पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ। ल, नेपालमा अहिले 76 फागुनसम्मको रिपोर्ट अनुसार अथवा इकोनोमिक सर्वे अनुसार नेपालमा कतिवटा विकास ब्याङ्क रहेका छन्, डेभलपमेन्ट ब्याङ्क।
23 होला, 23 होला।
27।
25 sir, 25।
अलिक धेर भन्यो यार।
सर 23 हो सर, 23।
23 होइन सर?
23 र कमर्सियल ब्याङ्क चाहिँ 20, कमर्सियल ब्याङ्क चाहिँ 27 है, 27।
27।
ल ओके, नेक्स्ट क्वेसन। अब काली गण्डकी नदीमा 180 मेगावाट विद्युत उत्पादन हुने गरी प्रस्तावित कोबान जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? काली गण्डकी नदीमा 180 मेगावाट विद्युत उत्पादन हुने गरी प्रस्तावित कोबान जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? कोबान जलविद्युत आयोजना कुन जिल्लामा पर्छ?
गोर्खा हो सर।
कोबान जलविद्युत आयोजना, कोबान भनेको कोबान भन्ने ठाउँको नामै छ क्या मुस्ताङमा, मुस्ताङ जिल्लामा पर्छ। अब अर्को क्वेसन, आर्थिक वर्ष 76-77 अनुसार, सुन है, आर्थिक वर्ष 76-77 अनुसार ब्याङ्क तथा कतिवटा ब्याङ्क तथा वित्तीय संस्था सञ्चालित छन् नेपालमा? आर्थिक वर्ष 76-77 अनुसार नेपालमा कतिवटा ब्याङ्क तथा सञ्चालित छन्?
162 हो सर। 162।
गुड, 162वटा। Thank you, good. 162वटा सञ्चालित छन्, 162वटा।
सर ब्याङ्क तथा के भन्नुभयो?
ब्याङ्क तथा वित्तीय संस्था। ल अर्को नेक्स्ट क्वेसन, आर्थिक वर्ष 76-77 मा प्रदेशगत कुल ग्रास्त उत्पादनमा सबैभन्दा धेरै कुन प्रदेशको वृद्धि दर धेरै छ?
Province number 1।
आर्थिक वर्ष 76-77 मा प्रदेशगत रूपमा हेर्दा कुल ग्रास्त उत्पादनको वृद्धि दर सबैभन्दा बेसी कुन प्रदेशमा रहेको छ?
बागमती।
बागमती सबैभन्दा कम 1.2।
सर 6 नम्बर हो कर्णाली।
सबैभन्दा कम 1.2।
कर्णाली होइन सर?
कर्णाली कम 3.6।
प्रदेश नम्बर 1 सर।
प्रदेश नम्बर 1 एकदमै थोर 3.4।
प्रदेश नम्बर 7 सर।
प्रदेश नम्बर 7, गुड, सुदूरपश्चिम।
ए
4.1%, 4.1%। आर्थिक वर्ष 76-77 मा नेपालको गरिबी कति पर्सेन्ट हुने अनुमान गरिएको छ?
16.67 हो सर।
16.67 होइन? 74-75 मा हेर्ने हो भने 18.7 है। 74-75 मा हेर्ने हो भने नेपालमा गरिबी, निरपेक्ष गरिबी 18.7, तर 76-77 मा हेर्ने हो भने चाहिँ नेपालमा गरिबी कति छ? 16.67 र नेपालमा बहुआयामिक गरिबी चाहिँ 28.6 है, 28.6 है। ल अर्को क्वेसन अब।
सर बहुआयामिक गरिबी चाहिँ 28 पोइन्ट कति भन्नुभयो अरे?
28.6%।
हस्।
ओके, अर्को क्वेसन, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भयो? वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना विक्रम सम्वत 2054 सालमा भयो है त। विक्रम सम्वत 2054 सालमा भयो।
सर के ऊर्जा भन्नुभयो अरे? वैकल्पिक
वैकल्पिक ऊर्जा, अल्टरनेटिभ इनर्जी, वैकल्पिक ऊर्जा। ओके, नेक्स्ट पहिलो क्वेसन। अब अर्को क्वेसन, नेपाललाई सर्वप्रथम
सर पुरै भनिदिनु न एकचोटि।
अल्टरनेटिभ इनर्जी, वैदेशिक अल्टरनेटिभ इनर्जी, वैकल्पिक ऊर्जा को प्रवर्धन केन्द्रको स्थापना कहिले भयो? 2054मा, 2054 सालमा। नेपाललाई सर्वप्रथम कुन राष्ट्रले वैदेशिक सहायता प्रदान गरेको थियो?
USA sir, $22,000।
पहिलो बजेटमा होइन त, युएसए।
नेपाललाई सबैभन्दा बढी आर्थिक अनुदान दिने राष्ट्र चाहिँ कुन हो नि अहिलेको तथ्याङ्क अनुसार?
नेपाललाई सबैभन्दा बेसी आर्थिक अनुदान दिने त
चाइना छ सर अहिले।
Bilateral donor Japan.
Sir China
जापान
परियोजनाहरू सञ्चालित भारत।
सर अनि तपाईँले जापान चाइना भन्नुभयो होइन?
चाइनाको प्रस्ताव होइन, यस्तो छ क्या, ल म देशगत रूपमै भनिदिन्छु तिमीहरूलाई।
चाइना छ त अहिले त।
जस्तै चिनको के छ भने चिनको सङ्ख्या चाहिँ 1662वटा परियोजना सञ्चालित छ नेपालमा होइन, तर ऊ मात्रै भएको छ क्या, काम मात्रै 1362वटा सञ्चालित छन्। अनि भारतको 772वटा सञ्चालित छन्, 772। अनि बेलायतको 192। अब तिमीबाट बुझिहाल न, सबैभन्दा चिनको 1462 भयो, त्यसपछि भारतको 772 होइन, लगानी वैदेशिक लगानी त्यस्तो खालको छ क्या अहिले। अनि तर रकमको आधारमा चाहिँ त्यस्तो खालको भेटिन्छ है। चिनले चाहिँ प्रस्तावित धेरै गरेको छ, रकम आउन चाहिँ पैसा आइसकेको छैन। सबैभन्दा योगदान चाहिँ भारतको छ 16.4%, सबैभन्दा देश बेसी है योगदान। तिमीहरू यसरी बुझ न, नेपालमा अहिले तत्कालको स्थितिमा बाइल्याटरल डोनर अफ नेपालको त भन्दा धेरै लगानी भित्र्याउने चाहिँ कुरो यसरी बुझ न, जापान। अनि त्यसपछि सबैभन्दा बेसी परियोजनाहरू कसका सञ्चालित छन् सङ्ख्याको आधारमा हेर्ने भने चिन भयो होइन, चिन। अनि निर्माण कार्य भइरहेका कुन हो भनौँ भने चाहिँ भारत भन्ने चाहिँ सम्झ न है।
हुन्छ सर,
यसरी सम्झ न। ल, नेपालले प्रयोग गर्दै आएको भारतका बन्दरगाह कुन कुन हुन्? नेपालले प्रयोग गर्दै आएका भारतका बन्दरगाहहरू।
सर बन्दरगाह भन्नाले इङ्ग्लिसमा पोर्ट भन्छ, त्यही हो?
पोर्ट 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 हो। नेपालले प्रयोग गर्दै आएका भारतका बन्दरगाह। नेपालले प्रयोग गर्दै आएका भारतका बन्दरगाह कुन कुन भन्दा कोलकाता र मुम्बई है, कलकत्ता र मुम्बई हुन्, कलकत्ता मुम्बई। अनि अहिले त साथी विशाखापट्टनम पनि हो है, विशाखापट्टनम भन्ने पनि खुल्ला गरेको छ, तिनवटा विशाखापट्टनम पनि हो। अहिले तिनवटा भयो बन्दरगाह प्रयोग गरेको है, अहिले नयाँ नयाँ प्रयोग गरेको छ अहिले त्यो। उदयपुर सिमेन्ट कारखाना कुन देशको सहयोगमा निर्माण भएको हो? म सबै आर्थिक विकासको मात्रै क्वेसन भनिरहेको छु है। उदयपुर सिमेन्ट कारखाना कुन देशको सहयोगमा निर्माण भएको हो?
जर्मनी हो सर।
जर्मनी त होइन।
रसिया।
जापान।
जापान हो sir.
Bilateral donor Japan, Japan. Okay, national planning कमिसनको report अनुसार नेपालको प्रति व्यक्ति आय $1047 छ भने 80-81मा कति पुर्याउने लक्ष्य रहेको छ नेपालले? लक्ष्य
1595 होइन सर?
नेसनल प्लानिङ कमिसन अनुसार है, नेसनल प्लानिङ कमिसन अनुसार 1047 छ। अहिलेको थाहा भइहाल्यो तिमीहरूलाई, इकोनोमी सर्वे अनुसार कति छ भनेर मैले भनिसकेँ होइन, $1085 त्यहाँ भनिसकेँ। अब यो नेसनल प्लानिङ कमिसनको रिपोर्ट हो, त्यो अनुसार चाहिँ 1047 छ र लक्ष्य 1595 पुर्याउने लक्ष्य छ है। ओके, अर्को क्वेसन, नेपालमा सर्वप्रथम कुन योजना अवधिमा निजीकरणको अवधारणा ल्याइएको हो? नेपालमा सर्वप्रथम कुन योजना अवधिमा निजीकरणको अवधारणा ल्याइएको हो?
सर 2050 सालमा होइन सर, विक्रम सम्वत।
निजीकरणको अवधारणा कुन योजनाबाट? 50 भनेपछि 47 48, 47 48 भनेपछि 50 हो साल त। कुन योजनाबाट भन्दा सातौं योजना, सेभेन्थ प्लान, सातौं योजनाबाट। नेपालले विश्व ब्याङ्कको सहायता कहिलेबाट प्राप्त गर्न थालेको हो? नेपालले विश्व ब्याङ्कको सहायता कहिलेबाट प्राप्त गर्न थालेको हो?
1961।
कति सेप्टेम्बर?
6
सेप्टेम्बर 6 मा।
सेप्टेम्बर 1961बाट चाहिँ नेपालले के अरे वैदेशिक सहायता अथवा विश्व ब्याङ्कबाट लिन थालेको। सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा सञ्चालित छ? सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा सञ्चालित छ?
सर के भन्नुभएको क्वेसन?
सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा सञ्चालित छ? सिक्टा।
बाँके।
सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा सञ्चालित छ भन्दा बाँके जिल्लामा सञ्चालित छ।
According to Doing Business 2020 है, 2020 Nepal position is कति हो?
122।
2020मा नेपाल कति स्थानमा छ?
डुइङ बिजनेस 94 होला।
94 सर।
डुइङ बिजनेस हो 2020 94। ओके, अर्को क्वेसन।
सर फेरि एकचोटि भन्नु न मैले।
ए डुइङ बिजनेस 2020मा नेपालको स्थान कति छ भनेको? डुइङ बिजनेस नेपालमा लगानी गर्न योग्य छ कि छैन भनेको क्या? डुइङ बिजनेस भनेको योग्य गर्न कतिको सुरक्षित छ नेपालमा लगानी गर्न भन्ने हो। लगानीको स्थितिमा हेर्ने भने नेपालमा लगानी गर्दा सुरक्षित हुने अवस्थाको अवस्थामा।
फर्स्ट पनि भनिदिनु न।
Okay, how many domestic airports are in operation as per fiscal year 2076 and 76 and 77 economic survey?
35।
32।
35 हो सर।
गुड, 32 वटा छन्, तर पूर्ण रूपमा सञ्चालित चाहिँ कतिवटा छन्? पूर्ण रूपमा सञ्चालित 35वटा छन् है। सबै मौसममा सञ्चालन हुने विमानस्थल चाहिँ 35वटा छन्, तर domestic airport operation economic survey अनुसार चाहिँ यो अहिलेको उसमा हेर्ने हो भने चाहिँ 32वटा छन्, 32वटा। नेपालको
डिस्टर्ब आयो।
टुरिज्मको छ नि, पर्यटनको ब्रान्ड के हो प्रमोसनको?
के को सर? क्वेसन बुझेन।
टुर भनेको के भनेर पर्यटन?
ए Naturally Nepal once is not enough.
Naturally Nepal.
Once is not enough.
Naturally Nepal, only natural Nepal, naturally Nepal. Okay, economy survey 76-77 अनुसार नेपालमा renewable energy, renewable source of energy कति कन्ज्युम हुन्छ? 76-77को रिपोर्ट अनुसार कति पर्सेन्ट प्रयोग हुन्छ? यति बुझ न, कति पर्सेन्ट छ अथवा कति पर्सेन्ट प्रयोग हुन्छ नेपालमा?
68।
अहिलेको नयाँ 76-77को, 76-77 अनुसार है त।
70
ल ओके, 10% है त, 10%। अब एउटा म्याच the following छ, ट्याक्क म म्याच the फलोइङको साइडको नाम भन्छु, तिमीहरू यतापट्टि उद्योगको नाम भन्छु, सहिलो छ, मिलाइहाल है, भनिहाल है। ल, उद्योगको नाम सबैभन्दा पहिला स्थापना भएको उद्योग भन्नुपर्ने, भन त, सबैभन्दा पहिला स्थापना भएको उद्योग कुन हो?
बालाजु।
उद्योगमा, उद्योग भन्दा नि औद्योगिक क्षेत्र, सरी, सबैभन्दा पहिले स्थापना भएको औद्योगिक क्षेत्र कुन हो?
बालाजु।
बालाजु औद्योगिक क्षेत्र।
बालाजु।
बालाजु।
सबैभन्दा ठुलो क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्र, सबैभन्दा ठुलो क्षेत्रफलमा फैलिएको
हेटौँडा।
क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्र?
धनकुटा।
धनकुटा बन्द अवस्थामा छ है। सबैभन्दा पछि स्थापना भएको औद्योगिक क्षेत्र?
धनगढी।
गुड।
राजविराज।
औद्योगिक क्षेत्र राजविराज, गजेन्द्र नारायण औद्योगिक क्षेत्र राजविराज। ओके, अब म
धनगढी चाहिँ के भन्छ?
विभिन्न राष्ट्रिय गौरवको आयोजनाका नाम लिन्छु। ती राष्ट्रिय गौरवको आयोजनाहरू 24वटा छन् अहिले नेपालमा। ती यो हामीलाई सोध्छ पनि, हामीले पढ्नु पनि पर्छ राष्ट्रिय गौरवका आयोजना।
लास्ट कुन हो यसो भनिदिनु त।
यो विद्युत मुफजर विद्युत प्रसारण लाइन, विद्युत प्रसारण लाइन।
23 भन्छ त कसैले।
ढल्केबरदेखि
पर्नेछ, बिस्तारै भनिदिनु है।
विद्युत प्रसारण लाइन, ल विद्युत प्रसारण लाइन है, 24वटा छन् अहिले। ल ओके, ल भन, मेलाम्ची खानेपानी आयोजना कुन
सिन्धुपाल्चोक टु सुन्दरी जल।
मेलाम्ची खानेपानी आयोजना कुन मन्त्रालयसँग सम्बन्धित छ राष्ट्रिय गौरवको आयोजनामा? मेलाम्ची खानेपानी आयोजना।
खानेपानी तथा सरसफाइ आयोग।
खानेपानी संस्थान।
गुड, खानेपानी तथा सरसफाइ मन्त्रालय होइन, खानेपानी, खानेपानी स्पेसल खानेपानी मन्त्रालय भन न, सहिलो हुन्छ, खानेपानी मन्त्रालय। अनि बुढी गण्डकी जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना बुढी गण्डकी जलविद्युत आयोजना ऊर्जा
तथा ऊर्जा तथा सञ्चार।
अनि पशुपति विकास कोष, पशुपति विकास कोष।
पर्यटन।
हो, संस्कृति तथा नागरिक उड्डयन प्राधिकरण भनौँ न, संस्कृति पर्यटन है, पर्यटन तथा संस्कृति नागरिक पर्यटन सिधा बुझ्दा पर्यटन भन्ने बुझ न, पर्यटन। अनि त्यसपछि राष्ट्रपति चुरे संरक्षण आयोजना, राष्ट्रपति चुरे संरक्षण आयोजना।
वन तथा वातावरण।
हो, वन तथा वातावरण मन्त्रालय, वन तथा भू संरक्षण भन्थ्यो पहिले, अहिले वन तथा वातावरण मन्त्रालय। ओके, अब अर्को क्वेसन है, निम्न भनाइको सम्बन्धमा विचार गर्नुहोस् अरे। निम्न भनाइको सम्बन्धमा विचार गर्नु। यो राष्ट्रिय गौरवको आयोजना कण्ठ बनाउने है, तलका मध्ये कुन चाहिँ होइन भनेर सोध्छ नि क्वेसन, फेरि त्यो कुरा ढुक्क आउनु, फेरि सबैको नाम कण्ठ बनाउनु पर्यो। तिमीहरूले राष्ट्रिय गौरवको आयोजना भेटेनौ भने इकोनोमी सर्वेमा गएर हेर्ने, इकोनोमी सर्वेमा राष्ट्रिय योजना भनेर लेखेको छ, अथवा नेसनल प्लानिङ कमिसनमा गएर हेर्ने, नेसनल प्लानिङ कमिसनमा पनि राष्ट्रिय योजनाहरू भनेर लेखेको छ है त, त्यहाँ गएर हेर्ने। ओके, तलका निम्न भनाइको सम्बन्धमा विचार गर्नुहोस्, विचार गर है, म अब पढ्छु। नेपालमा स्थापना भएको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो।
हो।
हो है। अनि नेपाल ब्याङ्क लिमिटेडको स्थापना 2013 वैशाख 14 गते भएको हो।
हो सर, हो।
हो।
होइन सर, होइन, नेपाल राष्ट्रिय ब्याङ्क हो सर त्यही त।
1994 कार्तिक 30 गते भएको। नेपाल ब्याङ्कको स्थापना 1994 कार्तिक 30 मा भएको। यसले चाहिँ यहाँ नेपाल ब्याङ्कको स्थापना चाहिँ राष्ट्र ब्याङ्कको स्थापना भनेर राखिदियो होइन। वैदेशिक लगानीमा स्थापना भएको नेपालको पहिलो वाणिज्य ब्याङ्क नोबेल ब्याङ्क लिमिटेड हो।
हो सर, हो।
हो, वैदेशिक लगानीमा स्थापना भएको नेपालको पहिलो वाणिज्य ब्याङ्क नोबेल ब्याङ्क लिमिटेड हो। अब यहाँ के बुझ्नु पर्यो भने 1 र 3 चाहिँ ठिक रहेछन्, 2 गलत है। 1 र 3 चाहिँ ठिक, 2 गलत। ओके, म अब जलविद्युत आयोजनाका नाम लिन्छु, तिमीहरू यो मेगावाट छन्, यति यति मेगावाट छन् भन्दै जाऊ है। मर्स्याङ्दी जलविद्युत आयोजना
70 मेगावाट।
70।
मध्य मर्स्याङ्दी जलविद्युत आयोजना
69।
60।
अनि देवीघाट जलविद्युत आयोजना, देवीघाट जलविद्युत आयोजना, देवीघाट जलविद्युत आयोजना
24.1 होला।
देवघाट, देवीघाट, देवीघाट जलविद्युत आयोजना 14.1। अनि पुवा खोला जलविद्युत आयोजना इलाम, पुवा खोला जलविद्युत आयोजना इलाम
12.2 हो।
जलविद्युत आयोजना इलाम
12.2, 12.2।
दुईटा पुवा खोला दोस्रो र तेस्रो छ, पुवा खोला पहिलो।
6.2।
6.2 मेगावाट। ओके, म विभिन्न विमानस्थलको नाम लिन्छु, तिमीहरू जिल्ला भन्दै जाऊ। विभिन्न विमानस्थलको नाम भन्छु म, तिमीहरू जिल्ला भन्दै हो। सुकेटार विमानस्थल।
ओखलढुङ्गा हो सर।
सुकेटार विमानस्थल। यही मोडलमा क्वेसन फलो गरेर पढ्ने है, यही क्वेसनको मोडल फलो गर्ने नि। सुकेटार विमानस्थल।
ताप्लेजुङ।
ताप्लेजुङ।
थोमलिङटार विमानस्थल, थोमलिङटार।
ओखलढुङ्गा हो।
थोमलिङटार सङ्खुवासभा। ताल्चा विमानस्थल।
मुगु।
मुगु।
मुगु। सापे बगर विमानस्थल।
रुकुम।
सापे बगर, सापे बगर।
अछाम, अछाम।
सापे बगर विमानस्थल अछाम। मनमाया विमानस्थल।
खोटाङ।
खोटाङ, खोटाङ। त्यसपछि पालुङटार विमानस्थल।
गोर्खा, गोर्खा।
पालुङटार अहिले सञ्चालनमा छैन। पालुङटार विमानस्थल गोर्खा, गोर्खा है। ल ठिक छ। अब म फेरि विभिन्न राजमार्गको नाम लिन्छु, त्यो राजमार्गको नाम भनिदेऊ मलाई है, नाम मात्रै, नाम, राजमार्गको नाम लिन्छु। यस्तै यस्तै क्वेसन पर्ने है। राजमार्गको नाम भन्छु, तिमीले नाम भनिदेऊ। सुनौली पोखरा।
पृथ्वी।
सिद्धार्थ।
सिद्धार्थ हाइवे।
सिद्धार्थ राजमार्ग। नौबिसे पोखरा।
पृथ्वी।
हाइवे।
पृथ्वी राजमार्ग।
काठमाडौँ कोदारी।
अरनिको हाइवे।
अरनिको राजमार्ग।
काठमाडौँ धुन्चे।
पासाङ लामो।
लामो राजमार्ग।
Thank you. यस्तै यस्तै ट्याक्क खण्ड बनाउने भइहाल्छ है। हुन त धेरै कुरा त भित्र बुद्धि कुरा त कति कति। नेपाल विश्व व्यापार सङ्गठन डब्लुटिओ को सदस्यता प्राप्त गर्ने कतिौँ राष्ट्र हो? व्यापारको क्वेसन, ट्रेड अब।
147।
नेपाल सङ्गठन डब्लुटिओ को सदस्यता प्राप्त गर्ने कतिौँ राष्ट्र हो?
147।
147।
गुड। कति अरे?
147।
147औँ राष्ट्र हो, 147औँ राष्ट्र हो। पर्यटन वर्ष 2011मा कति विदेशी पर्यटक नेपाल भित्राउने लक्ष्य थियो सरकारको?
20 लाख।
2010, 2011मा, पर्यटन वर्ष 2011मा।
12 लाख।
10 लाख।
12 लाख होइन?
ओके, 10 लाख। ओके, आगामी
वर्ष हो लुम्बिनी, लुम्बिनी भ्रमण वर्ष
2012, लुम्बिनी भ्रमण वर्ष 2012।
11 चाहिँ कुन हो र?
नेपाल पर्यटन वर्ष 2011, टुगेदर फर टुरिज्म, पर्यटनका लागि सँगसँगै नारा 2011, नेपाल पर्यटन वर्ष 2011, लुम्बिनी वर्ष 2012 है त। ल, ओके, आगामी 25 वर्षमा कृषिमा आश्रित जनसङ्ख्या कति पर्सेन्टमा राख्ने अनुमान गरेको छ अथवा राख्ने लक्ष्य राखिएको छ? आगामी 25 वर्षमा, 25 वर्षभित्रमा कृषि क्षेत्रमा आश्रित जनसङ्ख्या कति पर्सेन्ट पुर्याउने लक्ष्य राखिएको छ?
95।
कति घटाउने हो नि त, घटाउने हो नि त, कृषिको त घटाउने हो नि त लक्ष्य सरकारको।
65 कि 7 हो कति जस्तो लाग्यो।
त्यत्रो होइन, अझै तल। 25 वर्षभित्रमा नेपालमा कृषिमा काम गर्ने मान्छेहरू 20% मात्रै हुनेछन्, 20%।
किन हो सर त्यस्तो गर्ने?
घटाएको, उद्योग क्षेत्रको बढाएको छ नि त, उद्योगको र सेवा क्षेत्रको बढाएको छ नि त। एउटा बढाउँदा अर्को घटाउनु पर्यो नि त, उद्योगको चाहिँ बढाएको छ नि त धेरै। ल ओके, अर्को क्वेसन, पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत कर्णाली नदीमा निर्मित पुल कतिवटा पिलरहरू रहेका छन्? पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत कर्णाली नदीमा निर्मित पुलमा कतिवटा पिलर रहेका छन्? वान पिलर ब्रिज होइन, कर्णाली एउटा भन न, एउटा। ओके, नेपालको कुल जनसङ्ख्यामा, नेपालको कुल जनसङ्ख्यामा 16देखि 40 वर्षको जनसङ्ख्या भनेको युवा उमेर भन्छ नेपालमा कति पर्सेन्ट रहेको छ नेपालमा?
एउटा क्वेसन।
यो नेसनल प्लानिङ कमिसन अनुसार नेपालमा युवा शक्ति 16देखि 40 वर्षलाई मान्छ नेपालमा कतिजना, कति पर्सेन्ट रहेका छन्?
54%।
कति?
65।
गुड। कति भन्यो अरे साथी?
65।
होइन, 40.35, 40 पोइन्ट।
सर।
हजुर हजुर।
एउटा क्वेसन के, महेन्द्र राजमार्गको अहिले नवलपरासी टुक्रे छ नि?
ए, नवलपरासी टुक्रेर सबैभन्दा धेरै बाँके।
बाँके कति छ?
बाँकेको त्यो 84 भने 84 सबैभन्दा बेसी बाँके है अहिले।
भयो सर।
ल है, भयो। अनि हनुमान नगर फतेपुर राजमार्गको नाम के हो? हनुमान नगर फतेपुर राजमार्गको नाम तिमीलाई मैले उसमा भने कि के अरे पर्सेन्टमा भने डाइरेक्ट 84 होइन, खासमा चाहिँ डाइरेक्ट भन्दा 83.02 भन्छ ल, लगभग 84 मान्छ क्या, बुझेनौ बाँकेको है।
हुन्छ सर।
हुन चाहिँ 83.02 हो, तर मान्न चाहिँ 84% मान्छ क्या है।
सर एउटा क्वेसन कि त्यो प्रदेशलाई सबैभन्दा कुन के नेपालले कुन चाहिँ प्रदेशलाई धेरै छुन्छ अरे, मैले बिर्सेँ।
कहाँको?
इन्डियाको
ए सबैभन्दा बेसी कुन प्रदेशले छुन्छ?
कुन प्रदेशलाई?
युपी।
युपी।
होइन, क्वेसन पहिले भन न, प्रदेशको भन त, के भन त?
अँ त्यही हो कि।
इन्डियाको कुन प्रदेशलाई चाहिँ नेपालको बोर्डरले सबैभन्दा धेरै छुन्छ भन्न खोज्नुभयो होला?
ए युपी तपाईँको हुन्छ नि त, युपी उत्तर प्रदेश, युपी।
युपी।
सबैभन्दा कम चाहिँ?
सिक्किम।
सबैभन्दा बङ्गाल, उता दार्जिलिङ, सिक्किम, इलाम,
सिक्किम हो।
इलाम सिक्किम भन्छ है, पश्चिम बङ्गाल मातात है, सिक्किम। अर्को केही छ भाइ?
सर
छैन सर।
हजुर।
यो महेन्द्र राजमार्गकोले चाहिँ अहिले चाहिँ पहाडको कुन कुन जिल्लालाई नछुने अनि तराईको कुन कुन जिल्लालाई नछुने, के अरे पहाडकोलाई कुन कुनलाई छुने अनि?
ए यस्तो यस्तो ए यस्तो छ, भित्री मधेसका जिल्ला छुन्छ एउटा, भित्री मधेसको जिल्ला छोइहाल्यो, चितवन छुने भयो, मकवानपुर छुने भयो। तर मैले अस्ति तिमीलाई भनेको छु, नेपालमा जिल्ला विभाजन गर्दा मकवानपुरलाई भित्री सरकारले मकवानपुरलाई भित्री मधेस भन्दैन, के भन्छ भन्दा पहाडी जिल्ला भन्छ है। एउटा मकवानपुर र अर्को अर्घाखाँची भन्ने सम्झ न ल, मकवानपुर र अर्घाखाँची।
सर यो संविधानमा के
अर्घाखाँची 4.12 सबैभन्दा कम अर्घाखाँचीलाई छुन्छ, 4.12 किलोमिटर।
सर?
हजुर।
यो संविधानमा के हामीले त्यो पावर त्यो पोइन्ट हुन्छ नि सेड्युल, यो प्रदेशको पावर अनि यो हाम्रो सङ्घको पावर, यो सबै हेर्नुपर्छ सर।
ए सुरक्षा त्यो हेरे हेरे राम्रो होइन, जाने त धेरै राम्रो, तर त्यतिसम्म भित्री नगए नि हुन्छ।
हजुर
यसो सुरक्षा सम्बन्ध यस्तो सोधिहाल्यो भने पनि हामीलाई जहाँसम्म लाग्छ मलाई, जस्तै नेपालको वर्तमान संविधान 2072 अनुसार अनुसूची 5 मा के उल्लेख गरेको छ, अनुसूची 6 मा के उल्लेख गरेको छ, अनुसूची 7 मा के उल्लेख गरेको छ भन्ने सोध्ला। तर अनि सोधिहाल्यो भने पनि अलिक ठुल्ठुलो, जस्तै राष्ट्रिय सुरक्षा तथा स्वाधीनता सम्बन्धी व्यवस्था कसको अधिकारको सूची हो?
सर यो गुठी भन्छ नि, यो गुठी चाहिँ के कोमा पर्छ?
ए गुठी व्यवस्था प्रदेशको अधिकारको सूची हो है भाइ, प्रदेशको अधिकारको सूची अहिले होइन, होइन एकदम प्रदेश, गुठी व्यवस्था प्रदेशको अधिकारको सूची हो, सङ्घको होइन,
ए सङ्घको होइन सर? भयो सर,
सङ्घको होइन। ल भयो भयो
भयो सर, भयो।
ल ओके। अर्को क्वेसनमा हामी जाउँ। अर्को क्वेसनमा नारायणघाट मुगलिङ सडक खण्डको लम्बाइ कति छ?
सर अघिको एन्सरै आएन सर।
नारायणघाट मुगलिङ, हजुर
अघिको एन्सरै आएन, यो हनुमान नगर टु फतेपुर राजमार्गको नाम।
ए हनुमान नगर फतेपुर आएन?
हो सर।
ल लेख नि त, हनुमान नगर फतेपुर भनेको रामेश्वर सिंह मार्ग, रामेश्वर सिंह मार्ग, रामेश्वर सिंह राजमार्ग। अब अर्को भन्दै थिएँ म है, नारायणघाट मुगलिङ सडक खण्डको लम्बाइ कति छ, जसलाई मदन भण्डारी आश्रित राजमार्ग पनि भनिन्छ?
36 किलोमिटर.
कति अरे?
36.
46।
36.
Good, 46.12, good, 46.16, 36। Seti राजमार्गको राष्ट्रिय कोड नम्बर कति हो? सेती राजमार्गको राष्ट्रिय कोड नम्बर?
15 हो, H15।
Good, H15, good, H15, good.
15।
Dhulikhel सिन्धुलीको?
H6.
Good, H6, कन्ठै बनाएर त, गुड। त्रिभुवन राजपथको?
H2.
H2।
Good, H2। रत्न राजमार्गको?
H11.
Good, H11, H11, बस यति भयो, H11, H11।
12 होला।
रत्नको H12 होइन सर?
होला।
राप्ती चाहिँ H11।
11 त राप्ती।
रत्नको H11,
Rapti H11 अनि रत्न H12 होइन?
sir राप्ती चाहिँ H11 होइन र?
राप्ती यस्तो हो क्या, राप्ती H11, अनि
रत्नराज H12।
रत्न H12।
हजुर।
अनि त्रिभुवन राजपथ H2, अनि सेती H15, अनि महेन्द्र H1। हुन त अब धेरै छन् होइन, जम्मा 15-16वटा अझै छन्, 16वटाको राष्ट्रिय कोड नम्बर उल्लेख गरिएको छ। ओके, गोकुलेश्वर विमानस्थल कुन जिल्लामा पर्छ? गोकुलेश्वर, गोकुलेश्वर विमानस्थल। ओके, गोकुलेश्वर विमानस्थल दार्चुला, दार्चुलामा पर्छ है। अनि मसिने चोर विमानस्थल, मसिने चोर विमानस्थल
डोल्पामा सर।
हो, गुड, मसिने चोर विमानस्थल डोल्पा। अनि सल्ले विमानस्थल, सल्ले,
खोटाङ।
सल्ले रुकुम, रुकुम, रुकुम पूर्व पश्चिम, रुकुम पश्चिम, रुकुम पश्चिम है।
रुकुम हो।
अनि राजा विमानस्थल कुन जिल्ला पर्छ? राजा, राजा राजा भन्छ त्यसलाई, अहिले नेपालगञ्ज विमानस्थल पनि भन्छ होइन, बाँके नेपालगञ्ज विमानस्थल पनि भन्छ।
बाँके। बाँके।
नेपालको पहिलो रेल सेवा प्रधानमन्त्री जुद्ध शमशेरले कहिलेबाट सञ्चालनमा ल्याएका हुन्?
1993।
1984 होइन, 1984बाट सञ्चालितमा ल्याएका हुन्। नेपालको अम्लेगञ्ज बारा जिल्लादेखि सञ्चालनमा, अहिले त बन्द अवस्थामा थियो, अहिले सञ्चालनमा पूर्ण रूपमा सञ्चालनमा, तर कार्यान्वयन रेलै कुदेको चाहिँ रेलै कुदेको चाहिँ 1993बाट फेरि है, रेल कुदेको चाहिँ 1993मा, तर नेपालमा रेल सेवा ल्याउने चाहिँ पहिलो 1984बाट है त काम सुरु भएको। ल, कुदेकै चाहिँ 1993 रेल कुदेकै चाहिँ। ओके, लार्चा ड्राइपोर्ट कुन जिल्लामा पर्छ? नेपालको Larcha dry port, Larcha dry port, Larcha dry port नेपालको सिन्धुपाल्चोक जिल्लामा पर्छ, सिन्धुपाल्चोक जिल्लामा है, सिन्धुपाल्चोक जिल्लामा पर्छ। नेपालबाट नि नेपालको नदी नालाबाट कति मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने क्षमता छ?
42,000।
83,000।
83,000 megawatt.
83,000। Okay, Radhi खोला जलविद्युत आयोजना, राधी खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? राधी खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्छ?
कास्की हो सर।
ओके, लमजुङ जिल्लामा। अनि खुदी खोला?
लमजुङै हो।
खुदी खोला पनि लमजुङ जिल्लामै पर्छ। अनि नौगढा, नौगढा जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? नौगढा, नौगढा, नौगढा जलविद्युत आयोजना, नौगढा जलविद्युत आयोजना दार्चुला जिल्लामा पर्छ, दार्चुलामा है त। अनि मैलुङ खोला, मैलुङ खोला त मोलुङ होइन है, मैलुङ खोला फेरि, मोलुङ त फेरि ओखलढुङ्गा पर्छ। मैलुङ खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? मैलुङ।
हजुर।
रसुवामा हो सर।
हो, मैलुङ खोला जलविद्युत आयोजना रसुवा जिल्लामा पर्छ, रसुवा जिल्लामा पर्छ। मैलुङ खोला रसुवा जिल्लामा पर्छ।
त्यसमै हो, मै आउँछु लिन।
ल ठिक छ।
सर
अर्को क्वेसन,
मैलिङ खोला चाहिँ रसुवा अनि अर्को कुन चाहिँ ओखलढुङ्गा चाहिँ कुन भन्नुभयो अरे?
मोलुङ खोला चाहिँ ओखलढुङ्गा।
मोलुङ,
मोलुङ, मोलुङ खोला चाहिँ ओखलढुङ्गा। ल अर्को क्वेसन, आर्थिक सर्वेक्षण 76-77 अनुसार अथवा आर्थिक 76-77 अनुसार हैन, यो मानव विकास सूचाङ्क कति पर्सेन्ट अथवा कति रहेको छ नेपालको अहिले? सूचाङ्क नम्बर है, अङ्क भन्नुपर्छ।
0.579।
हो, 0.579, गुड, 0.579।
तर के हो त्यो एसडिआई भने हो?
हो।
एसडिआई को अङ्क।
सर, के अनुसार हो एचडिआई?
यो इकोनोमी सर्वे अनुसार ए नै भनेको मैले, यो सरी योजना अनुसार।
सर, कति रे नम्बर कति रे?
0.579 योजना अनुसार भनेको, सरी योजना अनुसार 0.579।
पर्सेन्टमा चाहिँ कति हो सर?
पर्सेन्टमा त हुन्न नि त, यो योजनाको अङ्क 0 देखि 1 सम्म मात्रै हुन्छ होइन एचडिआईको अङ्क।
ए हस् सर।
जिरोमा रूपान्तरण गरिन्छ कि एकमा हो नि त, एक पुर्याउनु खतरा हो, एक त पुग्दै पुग्दैन। सानो भनेको 0.23 यस्तो 1 2 3 होइन, त्यस्तै त्यस्तै हुन्छ नि त हो नि, 2 3 4 4 5 6 7 8 9 9 10, अब अनि फेरि राम्रो हुनु पर्यो 9 9 7 होइन, त्यस्तो हुनु पर्यो। 9 9 7 0.997 9 9 8 होइन, 0.99 यस्तो हुनु पर्यो। राष्ट्रिय बिमा संस्थानको स्थापना कहिले भएको हो? राष्ट्रिय बिमा संस्थानको स्थापना राष्ट्रिय बिमा संस्थानको स्थापना कहिले भएको हो? कहिले भएको हो भने 2024 साल पुस 1 गते, 2024 साल पुस 1 गते है। नेपालमा सर्वप्रथम कहिले राष्ट्रिय औद्योगिक नीति ल्याइएको हो? नेपालमा सर्वप्रथम कहिले राष्ट्रिय औद्योगिक नीति ल्याइएको हो? नेपालमा सर्वप्रथम राष्ट्रिय औद्योगिक नीति 2016 सालमा ल्याइएको थियो। 2016 सालमा पहिलोचोटि राष्ट्रिय औद्योगिक नीति ल्याइएको थियो। नेपालको पहिलो चुरोट कारखाना कुन हो? नेपालको पहिलो चुरोट कारखाना
जनकपुरको होइन सर?
जनकपुर होइन,
वीरगञ्जको हो।
नेपालको पहिलो नेपाल चुरोट कारखाना, नेपाल चुरोट कारखाना। अब हामीले स्वास्थ्य सम्बन्धी क्वेसन आएको छैन है, स्वास्थ्य सम्बन्धी। ल भन त, कहिलेदेखि जन्म मृत्यु लगायतको व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र नेपाली र अङ्ग्रेजी दुवै भाषामा उपलब्ध गराउन थालियो? कहिलेदेखि जन्म मृत्यु लगायतका व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र नेपाली अङ्ग्रेजी दुवै भाषा
2074 पौष।
आर्थिक वर्षमा हो यो यस्तो डेटबाट हुँदैन। कहिलेदेखि जन्म मृत्यु लगायतका व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट उपलब्ध गर्न थालियो भन्दा 69-70बाट है, आर्थिक वर्ष 69-70बाट।
सर चुरोट कारखाना चाहिँ फर्स्ट कुन भन्नुभयो अघि?
नेपाल चुरोट कारखाना, नेपाल चुरोट कारखाना। त्रिभुवन विश्वविद्यालयको पहिलो कुलपति को हो? त्रिभुवन विश्वविद्यालयको पहिलो कुलपति
नामै बिर्सेँ सर।
सर कुलपति भने हेरिदिन्छु।
पहिलो कुलपति कान्ति राज्यलक्ष्मी देवी शाह, कान्ति राज्यलक्ष्मी देवी शाह, कान्ति राज्यलक्ष्मी देवी शाह। नेपालमा अहिले कतिवटा विश्वविद्यालयहरू छन्?
11।
11 है, 11 छन्। 11वटा विश्वविद्यालय। अन्तिम विश्वविद्यालय भनेको राजर्षि जनक विश्वविद्यालय, अनि अहिले मदन भण्डारी विश्वविद्यालय पनि स्थापना गर्ने तर्खरमा छन् यिनीहरू है। उनीहरूलाई चाहिँ ल
सर अन्तिम कुन भन्नुभयो?
राजर्षि जनक विश्वविद्यालय, राजर्षि जनक विश्वविद्यालय 2074 साल असोजको 26 गते चाहिँ स्थापना भएको थियो। पहिलो त अब त्रिभुवन विश्वविद्यालय भइहाल्यो 2016 होइन, पहिलो त त्रिभुवन विश्वविद्यालय 2016।
त्रिभुवन विश्वविद्यालय 2016 पहिलो। भयो भयो
भयो सर।
ल, नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना कहिले भयो? नेपाल दूरसञ्चार प्राधिकरणको
2000।
2032 सर।
होइन, त्यो त उसको दूरसञ्चार प्राधिकरण होइन, पर्यटन विभाग हो। नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना होइन।
61 साल हो कि 2061।
नेपाल दूरसञ्चार प्राधिकरण चाहिँ 2054 साल फागुनको 20 गते, फागुनको 20 गते। भए। अनि नेपाल र चीन बीच पारवन सम्झौतामा कहिले हस्ताक्षर भयो? व्यापार सम्बन्धी क्वेसन हो यो। नेपाल र चीन बीच पारवान सम्झौतामा कहिले हस्ताक्षर भयो?
1960 हो सर।
नयाँ हो यो, नयाँ। नेपाल र चीन बीच पारवान सम्झौतामा कहिले हस्ताक्षर भयो? नेपाल र चीन बीच पारवान सम्झौतामा हस्ताक्षर 2016 मार्च 21, 2016 मार्च 21मा है, मार्च 21मा। ल, बुल एन्ड बियर केसँग सम्बन्धित छ? Bull and beer
ट्रेडसँग sir.
केसँग?
ट्रेडसँग sir.
के बजारसँग होइन सर?
बुल एन्ड बियर केसँग अरे?
के बजार कि मैले नामै सेयर मार्केट।
सर उ त्यो सेयर बजार हुन्छ सर, त्योसँग हो क्या सर ट्रेडको।
गुड, सेयर मार्केटसँग सम्बन्धित छ। सेयर मार्केट, सेयर मार्केटसँग सम्बन्धित छ। ल, ट्याक्कै एउटा क्वेसन चाहिँ यो भन है। आयात र निर्यातका क्रममा भन्सार गोदाममा तोकेको दिनभन्दा बढी दिनसम्म राखिएका माल सामानको लागि तिर्नुपर्ने थप शुल्कलाई के भनिन्छ? आयात निर्यातको क्रममा भन्सार गोदाममा तोकिएको दिनभन्दा बढी दिनसम्म राखिएको माल सामानका लागि तिर्नुपर्ने थप शुल्कलाई के भनिन्छ? त्यो शुल्कको नाम के हो?
राजस्व।
हजुर, त्यो शुल्कको नाम के हो? ओके, त्यो शुल्कको नाम डेमरेज, डेमरेज, डेमरेज। अर्को क्वेसन, हाल पेट्रोलियम पदार्थको भण्डारण क्षमताले बिक्री धान्न सक्ने अवधि कति दिन रहेको छ नेपालको? हाल पेट्रोलियम पदार्थको भण्डारण क्षमताले बिक्री धान्ने अवधि कति दिनको रहेको छ?
2 दिनको सर।
धेरै छ, 2 दिन त सकिहाल्यो नि मेरा, 2 दिनमा त सकिहाल्यो नि।
35 दिन सर।
अझै थोर, आधी घटाउ।
सर।
हजुर।
के अनुसार हुने हो यो? सर्वेक्षण अनुसारै हो?
सर्वेक्षण अनुसारै हो। हाल पेट्रोलियम पदार्थको भण्डारण क्षमता बिक्री धान्ने अवधि कति दिनको रहेको छ भन्दा यो सरकारको सर्वेक्षण नै हो नि त, सर्वेक्षण नै हो।
अनि सर यो एउटा के क्वेसन, यो रोड नछुने कि अहिले यो कुन कुन जिल्ला हो अब? त्यो पहिला हुम्ला थियो नि एउटा, त्यो छोयो कि छैन अहिले?
ए, हुम्लाको सिमीकोट छोएको छैन नि, अहिले पनि 76 जिल्ला मात्रै छ, 77 पुग्न बाँकी छ। हुम्लाको सिमीकोट त पुर्याउनै सकिएको छैन।
इकोनोमिक सर्वेमा त छैन जस्तो लाग्यो एकचोटि।
होइन, छैन, हुम्लाको सिमीकोट पुगेको छैन। यस्तो छ क्या, त्यो चिनको बाटो हुँदै पुर्याउनु पर्ने अवस्था भएर बाटो चाहिँ खनिसकेको छ होइन, बाटो त नेपाल आर्मीले खनिसकेको छ, सिमीकोट पनि बाटो पुगिसकिरहेछ, तर खुल्ला गरेर चाहिँ बाँकी छ क्या। मैले त्यो बाटो चाहिँ चिनको भूमि प्रयोग गर्नुपर्ने भएर क्या, चिनको भूमि प्रयोग गर्नु पर्यो, बाटो त पुगिसकेको छ, तर सरकारले घोषणा चाहिँ गराएन नि त, फेरि पुग्यो भन्नु पर्यो नि त।
बुझेँ सर।
बाटो चाहिँ फेरि पुगिरहेछ है, फेरि पुग्दै नपुगेको होइन, फेरि आर्मीले बाटो तयारी अवस्थामा खनेर तयारी अवस्थामा। ल, नेपालमा भ्रमणमा आउने नि सबैभन्दा बेसी पर्यटक कुन देशका आउँछन्?
भारत।
इन्डिया।
चाइना होइन सर?
भारत हो।
सबैभन्दा बेसी भारत।
सर माथिको एन्सर खोइ त?
इन्डिया।
माथिको एन्सर खोइ त?
के माथिको के क्वेसनको आन्सर?
16, मैले 14 दिन भने त, 14 दिन, 14 दिन, 14 दिन भनिसकेँ मैले।
बल्ल भन्नुभयो सर।
14 भने।
कहाँ भन्नु, अघि नै उसँग कुरा गरिरहेछ सर तपाईँ।
हो र, ल 14 दिन भएछ, 14 दिन लेख न, ल भइहाल्यो। नवीन भाइ के, ल भइहाल्यो नि 14 दिन।
हस् सर, हस्।
डिफिसिएट फाइनेन्सिङको अवधारणाको विकास कसले गरेका हुन्? डिफिसिएट फाइनेन्सिङको अवधारणाको विकास कसले गरेका हुन्? डिफिसिएट फाइनेन्सिङको अवधारणाको विकास कसले गरेका हुन्? डिफिसिएट फाइनेन्सिङको अवधारणा ल्याउने जेएम किन्स है त, जेएम किन्स। विक्रम सम्वत 2018मा, विक्रम सम्वत 2018मा नेपालको प्रति व्यक्ति ऋण कति रहेको थियो? नेपालीको 2018मा नेपालको प्रति व्यक्ति ऋण कति रहेको थियो? कति रहेको थियो? कति रहेको थियो? ल, नेक्स्ट क्वेसन, माइस टुरिज्मको अर्थ के हो? माइस टुरिज्मको अर्थ के हो?
सर, यसको एन्सर के हो सर? प्रति व्यक्ति ऋण 2018मा चाहिँ कति रहेको थियो भने सर?
10 पैसा थियो, 10 पैसा थियो। माइस टुरिज्मको अर्थ के हो?
मिटिङ।
माइस टुरिज्मको अर्थ के हो?
Meeting, incentive, conference and exhibitions.
Initiative, conference, exhibition भनेको माइस भनेको उत्कृष्ट पर्यटक भित्र्याउने भन न, सबैभन्दा राम्रो योग्य पर्यटक भित्र्याउने, योग्य पर्यटक भित्र्याउने, उच्च गुणस्तरको पर्यटक भित्र्याउने क्या, उच्च उच्च स्तरका पैसावालाहरू, त्यही हो।
सर, प्रति व्यक्ति ऋण चाहिँ कति छ भन्नुभयो?
10 पैसा, 10 पैसा।
सर, अहिले कति पर्छ भागमा?
अहिले त बढेर अस्तिसम्म 22,000 थियो, मैले अहिले नयाँ हेरेको छुइनँ, 22, 23,000 पुगेको छ अहिले, 23 र 24को बिचमा छ।
सर, एक पैसामा कति ए होइन, 100 पैसा बराबर 1 रुपियाँ हो सर।
है, अहिले व्यापक छ। गत साल 21,000 थियो होइन, अहिले 24 पुर्याएको छ। हजुर?
हो।
के अरे?
सर, 100 पैसा भनेको 1 रुपियाँ हो।
100 पैसा भनेको 101 रुपियाँ त हो नि, 25 चौको 100 है, 25 पैसाको हुन्थ्यो नि त। अब त्यो बेला चाहिँ 10 पैसा भनेपछि कमै थियो, वैदेशिक ऋणै लिने चलन थिएन, वैदेशिक ऋण भए पनि पदपूर्ति हुन्थ्यो नि त। अहिले त धेरै विकास निर्माण, आम्दानी जिरो, विकास निर्माणका क्रियाकलापहरू धेरै सञ्चालित छ नि त नेपालमा, परियोजनाहरू त व्यापक छ नि त, निर्माण ती सबै तत्काल निर्माण सम्पन्न हुने भने देश विकास भइहाल्छ 5 वर्षभित्रमा। ती बनिरहेका संरचनाहरू फेरि बनिरहेका त्यो ढिलो भएर न बिग्रेको हो होइन। ओके, नेक्स्ट क्वेसन, लुम्बिनी गुरु योजनाको निर्माण कहिलेबाट भएको? लुम्बिनी गुरु योजनाको निर्माण, लुम्बिनी गुरु योजनाको निर्माण, लुम्बिनी गुरु योजनाको निर्माण कहिलेबाट भएको हो? लुम्बिनी गुरु योजनाको निर्माण 1978, 1978 है, 1978, 1978 भयो। ओके, नेक्स्ट क्वेसन, विश्व पर्यटन दिवस कहिले मनाइन्छ?
September 27।
September 20।
May September.
कतिवटा क्वेसन भइसक्यो?
सेप्टेम्बर 27 होइन सर?
हो, सेप्टेम्बर। कतिवटा क्वेसन भइसक्यो?
भयो 100वटा।
100वटा भयो?
नाग्यो होला।
नाग्यो होला सर।
नागो है, नागो। ल ल, पर्यटन परिषदको अध्यक्ष को रहने व्यवस्था छ?
यो प्रधानमन्त्री हो सर।
पर्यटन परिषदको अध्यक्ष को रहने व्यवस्था छ भन्दा प्रधानमन्त्री। प्रधानमन्त्री, पर्यटन परिषद भनेपछि प्रधानमन्त्री भइहाल्यो। गुड, प्रधानमन्त्री। भिजन 2005 केसँग सम्बन्धित छ?
टुरिज्म।
टुरिज्म, टुरिज्म होइन?
टुरिज्म।
हो, टुरिज्म होला।
हो हो हो, एकदम हो, एकदम हो।
बल्ल।
एकदम हो। ल, नेपालसँग हवाई सम्झौता गरेका राष्ट्र कतिवटा छन्?
40 पुगे।
40वटा।
अन्तिम कुन हो?
अस्ट्रेलिया।
अस्ट्रेलिया।
अन्तिम अस्ट्रेलिया, ठिक छ। काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको लम्बाइ कति हुने अनुमान गरिएको छ? काठमाडौँ पोखरा र लुम्बिनीको। कति हुन्छ? 519 किमी र पूर्व पश्चिमको चाहिँ 945 किमी है त। कुरो बुझ्यो? पूर्व पश्चिम राजमार्गको चाहिँ 935 किमी, ए 945 किमी पूर्व पश्चिमको चाहिँ, तर काठमाडौँ पोखरा लुम्बिनीको चाहिँ रेलमार्गको लम्बाइ 519, 519।
पूर्व पश्चिम 945 भन्नुभएको सर?
पूर्व पश्चिम 945।
हजुर।
लम्बाइ 945, फेरि पछि चाहिँ त्यही 945 नै। लिक सहित चाहिँ 1056 भनेको छ क्या। फेरि तपाईँले लिक सिक कुरा नगर्नु, रेलले बनाए होइन, अनुमान न हो होइन। स्मार्ट गोर्खा पत्रको रूपमा कहिले प्रकाशन सुरु भएको हो? स्मार्ट गोर्खा पत्रको रूपमा कहिलेदेखि प्रकाशन गर्न थालेको हो स्मार्ट गोर्खा पत्र?
2017 January 1.
Smart Gorkha पत्र।
यो भनेको यी गोर्खा पत्र हो के हो?
हो हो, 2074 साल फागुन 2 गते, 2074 साल फागुन 2 गते।
एउटै त भयो
है। ल अब आज यति नै होला। सर आइसक्नु भएको छ छैन?
अब म्याथ क्लास होला सर।
क्लास सर आइपुग्नु भएको छैन?
राजेन्द्र सर हुनुहुन्छ।
चियन सर।
हजुर।